अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सैन्य तनाव र स्ट्रेट अफ हर्मुजमा उत्पन्न अवरोधलाई मुख्य कारण देखाउँदै आफ्नो प्रस्तावित चीन भ्रमण स्थगित गरिदिएका छन्। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि इरानले प्रतिकार स्वरूप विश्वकै संवेदनशील समुद्री मार्ग हर्मुज बन्द गरिदिएपछि अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा भएको हो। ट्रम्पले अहिलेको युद्धकालीन अवस्थामा कमान्डर इन चिफको नाताले आफ्नो उपस्थिति अमेरिकामा नै अनिवार्य रहेको जिकिर गर्दै बेजिङ जाने कार्यक्रम पछाडि सारेका हुन्। यो जलमार्ग विश्वको करिब 25% कच्चा तेल र 20% प्राकृतिक ग्यास ओसार प्रसार हुने मुख्य धमनी भएको र यसको बन्द हुनुले विश्व बजारमा तेलको मुख्य अनपेक्षित रूपमा मूल्य वृद्धि गरेको छ र जसले समग्र विश्व अर्थतन्त्रलाई नै सङ्कटमा धकेल्ने जोखिम समेत बढाएको छ। ट्रम्पको यो निर्णय केवल सुरक्षा संवेदनशीलतामा मात्रै सीमित नभई चीनमाथि दबाव बढाउने एउटा रणनैतिक चालका रूपमा समेत हेरिएको छ। चीनले आफ्नो 90% तेल यही मार्गबाट आयात गर्ने हुनाले हर्मुजको अवरोधले बेजिङलाई सबैभन्दा बढी असर पुर्याएको देखिन्छ। ट्रम्पले शनिबार मात्रै चीन र बेलायत जस्ता राष्ट्रहरूलाई आफ्ना युद्धपोत पठाएर स्कर्टिङ मार्फत यो मार्ग खुलाउन सहयोग गर्ने आग्रह समेत गरेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङसँग व्यापारिक सुलह र ताइवान मामिलामा निर्णायक वार्ता गर्ने तयारीमा रहेका ट्रम्पले अहिले भ्रमण स्थगित गरेर चीनलाई इरान मामिलामा स्पष्ट अडान लिन बाध्य पारेका छन्। चिनिया पक्षले पनि व्यापार सम्झौता र ताइवानका मुद्दामा ट्रम्पसँगको संवादलाई प्राथमिकतामा राखेका कारण यो कूटनीतिक दबावले बेजिङलाई निकै अप्ठ्यारो स्थितिमा पुर्याएको देखिन्छ।